हामी नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामी सबै पार्टीहरूलाई, सरकारमा भएको हामी छँदैछौँ, सरकारभन्दा बाहिर भएका पार्टीहरूलाई पनि हामी के कुरामा अपिल गर्न चाहन्छौँ, यस्ता विषयहरूमा हामी बसेर छलफल गरौँ, खुला छलफल गरौँ, पारदर्शी ढङ्गले छलफल गरौँ, संवाद गरौँ। र अब जस्तो अहिले अन्तर्राष्ट्रिय सहायता नीति 2076 छ, त्यो हामी सबैले त्यसलाई अन गरिसकेका छौँ, किनकि हामी सरकारमा थियौँ, कोही कोही त्यसपछि सरकारमा आयौँ, त्योभन्दा फरक बनाएका छैनौँ। हामी अहिले बरु पार्लियामेन्टमै ल्याएर अन्तर्राष्ट्रिय सहायता नीति, हाम्रो वैदेशिक सहायता नीतिका सन्दर्भमा जमेर छलफल गरौँ, के कुरा थप्ने भए थपौँ, के कुरा घट्ने भए घटाउँ, यस्तो अवस्था निर्माण गरौँ कि नेपालमा जुनसुकै राजनीतिक दलले जसले आएर सरकार बनाए तापनि इन जेनरल नेपालको वैदेशिक नीति, इन स्पेसिफिक नेपालको अन्तर्राष्ट्रिय वैदेशिक भनौँ अन्तर्राष्ट्रिय सहायता नीति वा वैदेशिक सहायता नीति चाहिँ जो सरकारमा आए पनि एउटै हुन्छ है। यो कुरा बदलिन्न, यसको निरन्तरता हुन्छ है। यो सरकार बदलिराख्छन्, नियमित प्रक्रिया हो र दल आउँछन् जान्छन्, तर वैदेशिक सहायता नीतिका सन्दर्भमा बदलिन्न, किनकि यो नेपालको राष्ट्रिय स्वार्थसँग जोडिएको छ। राष्ट्रिय स्वार्थका सन्दर्भमा नेपालका दलहरूको एउटै धारणा छ भन्ने स्थिति हामीले बनाउन सक्यौँ भने हामीले यसको एकदमै राम्रो उपयोग गर्न सक्छौँ। होइन भने जो सरकारमा जान्छ त्यो डराउँछ। किन डराउँछ भने मैले वैदेशिक सहायता परिचालन गरेर विकास गर्दाखेरि त्यसबाट प्राप्त हुने राजनीतिक प्रतिफल भन्दा वैदेशिक सहायता परिचालन गर्न मैले गर्ने प्रयत्नबाट गुमाउने कुरा बढी छ भन्यो भने पोलिटिसियन्सहरूले कसरी हेर्ला भने त्यसलाई वे गर्छ। अनि बिस्तारै बिस्तारै अहिले हामी भन्छौँ नि, सरकारी कर्मचारीहरू कलम चोप्न डराउँछन्, किनकि काम नगऱ्यो भने कसैले लाँदैन, काम गर्यो भने समातेर लिएर जान्छ, त्यस कारणले गर्दा आजभोलि हस्ताक्षर गर्दैनन् भने जस्तै सरकारमा बस्नेहरू पनि बिस्तारै बिस्तारै के हुन थाल्छ, लिँदैन, लिने बरु लिएन भने कसैले गाली गर्दैन। वैदेशिक सहायता परिचालनको सम्बन्धमा छलफल गर्यो भने अनेकन आरोप प्रत्यारोप अनेकन कुरा खेप्नुपर्ने भन्दा त बरु हाइसन्छु, बरु आनन्दले बसौँ, त्यो नै बहादुरी कहलिन्छ भन्ने खालको स्थिति बन्न सक्छ यदि हाम्रो छलफलहरू बहसहरू बढालियो भने। यसमा ध्यान दिनुपर्छ भन्ने हाम्रो बुझाइ हो।